र नमस्कार। हामी प्रजातान्त्रिक असंगठित श्रमिक सङ्गठन खरसाङ महकुमा समिति र विगत केही दिन अगाडि मतिगाडामा भएको जुन चाहिँ हाम्रो गोर्खे चेलीमाथिको निर्मम हत्या थियो, त्यो हत्याको हामी श्रमिक सङ्गठनको पक्षबाट घोर विरोध गर्छौँ। साथै दोषीले कठोरभन्दा कठोर सजाय पाउनुपर्छ भन्ने हामी प्रशासन समक्ष माग पनि राख्छौँ। र यसरी नै आज दार्जिलिङ पहाड मात्रै नभएर सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खा प्रेमी हाम्रो दाजुभाइहरूले यसको घनघोर विरोध गरिरहेका छन्। दार्जिलिङ पहाडमा, कालिम्पोङमा, मिरिकमा, खरसाङमा समाजले, विद्यार्थीहरूले, विभिन्न प्रकारको मानिसहरूले विरोध गरिरहेका छन्। यो विरोध हुनु नै पर्छ। यस्तो खालको घटना फेरि फेरि दोहोरिनु हुँदैन भन्ने हामी यहाँबाट माग राख्छौँ। र परिवार जुन चाहिँ हाम्रो नानीको परिवार पक्ष छ, उहाँले ईश्वरले सहने शक्ति दिउन् भन्ने हामी यहाँबाट प्रार्थना गर्छौँ। र उहाँको जुन चाहिँ हाम्रो नानी छ, नानीले स्वर्गमा बास गरून् र उहाँको वैकुण्ठ बास होस् भन्ने पनि हामी यहाँबाट कामना गर्छौँ, ईश्वरसँग प्रार्थना गर्छौँ। र यस्तो सम्पूर्ण पहाडै शोकमा छरिएर बसेको बेलामा यस्तो समयमा पनि कुनै एक व्यक्ति विशेषले अचानक पहाड 12 घन्टा बन्द गर्छु भन्ने जुन चाहिँ सोच लिएर उहाँले पहाड बन्द गर्छु भन्दैछ, यसको हामी श्रमिक सङ्गठनको तर्फबाट घोर घोर विरोध गर्दैछौँ। उहाँ कुनै एउटा राजनीतिक नेता पनि होइन, कुनै उहाँ एउटा संस्थासँग पनि जोडेको छैन, उहाँ एउटा व्यक्ति विशेष भएर यस्तो ठुलो डिसिसन लिनु उहाँले सुहाउँदैन र यसको हामी एकदमै घोर घोरभन्दा घोर विरोध गर्छौँ। कारण हामी श्रमिकहरू दिनहुँ यातायात गर्नुपर्छ, घरि कहाँ जानुपर्ने हुन्छ, घरि कहाँ जानुपर्ने हुन्छ। हामीलाई मात्र नभएर आम मानिसलाई पनि यस्तो बन्दले धेरै नै असुविस्ता भएर जान्छ र यस्तो खालको बन्द फेरि फेरि नगरिदियोस्। र जुन चाहिँ बन्द डाकेको छ, यो बन्द श्रमिक सङ्घको तर्फबाट पनि हामी भन्न चाहन्छौँ, यो बन्द हुने छैन। कुनै एक व्यक्तिले डाकेको बन्दलाई हामी मानिने छैनौँ। केही दिन अघि मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका माननीय अध्यक्ष श्रीमान अनित थापाज्यूले पनि प्रशासन समक्ष अर्जी चढाइसक्नु भएको छ। जुन चाहिँ दोषी छ, दोषीले कठोरभन्दा कठोर सजाय पाउनुपर्छ भन्ने उहाँले माग गरिसकेका छन्। विभिन्न सङ्घ संस्थाहरूले पनि यस्तै मागहरू गरिरहेका छन्। यसलाई मौका छोपेर चाहिँ कुनै एउटा विशेष व्यक्तिले चाहिँ यसरी बन्द डाक्नु पाउँदैन भन्ने हामी यहाँबाट उहाँलाई जानकारी गराउन चाहन्छौँ, साथै सचेत पनि गराउन चाहन्छौँ। र भोलि बन्द हुने छैन भने हामी श्रमिक सङ्गठनको पक्षबाट पनि हामी यहाँ जनाउन चाहन्छौँ। धन्यवाद।